नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मुलुकको 40औं प्रधानमन्त्रीका लागि व्यवस्थापिका संसदमा आज निर्वाचन हुँदैछ। प्रमुख प्रतिपक्षी एमाले लगातार संसद बैठक अवरुद्ध गरेपछि गत आइतबारका लागि तोकिएको प्रधानमन्त्री निर्वाचन आजका लागि सारिएको हो। प्रमुख तीन दलबीच हिजो सहमति भएसँगै व्यवस्थापिका संसदबाट आज मुलुकको 40औं प्रधानमन्त्री चयन हुनेछ। दिउँसो 1 बजे बस्ने संसदको बैठकमा सुरुमा प्रमुख तीन दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि सभामुख अन्सरी घरतीले सरकार गठन सम्बन्धी राष्ट्रपतिको पत्र र निर्वाचन कार्यक्रमबारे सदनलाई जानकारी गराउनुहुनेछ। प्रधानमन्त्रीका लागि कंग्रेस सभापति शेरबहादुर देउवाको मात्र उम्मेदवारी परेपछि उहाँ निर्वाचित हुने लगभग निश्चित रहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा आज प्रधानमन्त्री बन्दै हुनुहुन्छ। संसदीय गतिरोध अन्त्य भएसँगै मुलुकको 40औं प्रधानमन्त्रीका रूपमा देउवा चौथो पटक प्रधानमन्त्री बन्न लाग्नु भएको हो। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बन्नुभएका देउवा त्यसको 12 वर्षपछि फेरि सोही कुर्सीमा पुग्न लाग्नु भएको हो। डडेलधुरामा जन्मिनुभएका 70 वर्षीय देउवा पछिल्लो पटक 2059 सालमा देशको प्रधानमन्त्री बन्नुभएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले असक्षम भनी पदबाट बर्खास्त गरेपछि देउवा लोकतान्त्रिक आन्दोलनमा होमिनु भएको थियो। उहाँले लामो समयदेखि डडेलधुराबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्दै आउनु भएको छ। प्रधानमन्त्रीका रूपमा देउवालाई स्थानीय तहको दोस्रो चरणको निर्वाचन सहित संघ र प्रदेशको निर्वाचन गराएर संविधान कार्यान्वयन गराउनु पर्ने जिम्मेवारी रहेको छ। कंग्रेसले प्रधानमन्त्री निर्वाचनमा समर्थन लिन राष्ट्रिय जनता पार्टी नेपालसँग आज लिखित सहमति गर्दैछ। कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय जनता पार्टी नेपालसँग माग सम्बोधनका विषयमा लिखित सहमति गर्न लाग्नु भएको हो। प्रधानमन्त्री निर्वाचनमा प्रधानमन्त्री पदका लागि मनोनयन दर्ता गराउनुभएका देउवाले संविधान संशोधन विधेयक पारित गर्ने, स्थानीय तहको संख्या बढाउने लगायतका विषयमा लिखित सहमति गर्ने तयारी गरेको राजपा नेता केशव झाले दावी गर्नुभयो। यसअघि राजपाले सशर्त प्रधानमन्त्री निर्वाचनमा भाग लिने बताएपछि माग सम्बोधनका लागि लिखित सहमति हुन लागेको हो। कंग्रेस र राजपा बीच प्रधानमन्त्री निर्वाचन अघि बैठक बस्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ताप्लेजुङ र मोरङमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। गैराती ताप्लेजुङको सिदिङवा 3मा मे 1 ज 4215 नम्बरको जीप दुर्घटना हुँदा तेह्रथुमका 23 वर्षीय कुमार डाँगीको मृत्यु भएको प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेको जीप पल्टदा सो दुर्घटना भएको थियो। मोरङको विराटनगर 3मा भारतीय नम्बर प्लेटको ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका स्थानीय 27 वर्षीय उत्सव पोखरेलको कोशी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उता बर्दियाको गेरुवामा हावा हुरीसँगै परेको चट्याङले लागेर स्थानीय 65 वर्षीय चनी परियारको मृत्यु भएको छ। उनका छोरा 25 वर्षीय टेकबहादुर परियार घाइते भएका छन्। एएफसी एसियन कप छनौट अन्तर्गत जेठ 30 गते यमन विरुद्ध काठमाडौँमा हुने खेलको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले आज चिर प्रतिद्वन्दी भारतसँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। खेल भारतको मुम्बई स्थित अधेरी स्पोर्ट्स कम्प्लेक्सको मैदानमा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। नेपाली टोली विराज महर्जनको कप्तानीमा मैदान उत्रनेछ। चोटमुक्त हुँदै स्ट्राइकर नवयुग श्रेष्ठ भारत विरुद्धको खेलमा आज मैदान उत्रनेछन्। भारतीय टोली भने गोलरक्षक गुरप्रीत सिंह सन्धुको कप्तानीमा मैदान उत्रनेछ। नेपाल विरुद्धको खेलमा नेपाली मूलका भारतीय स्ट्राइकर सुनिल छेत्री बेन्चमा रहनेछन्। दुई राष्ट्रबीच यसअघि भएका 18 अन्तर्राष्ट्रिय भेटमा भारत 12मा विजयी भएको छ। 4 खेल बराबरीमा सकिँदा 2 खेलमा नेपाल विजयी भएको थियो। भारत विरुद्धको खेलमा नेपाली टोली 4-4-2 को फर्मेटमा मैदान उत्रने प्रशिक्षक ग्यातुको कोजीले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।